हामीले गलत बाटो हिँड्यौँ, त्यसलाई नियन्त्रण गरेनौँ। हो, हाम्रो विभाग, हाम्रो मन्त्रालयले त्यति बेला ध्यान पुर्याएन, नियमन गर्ने र प्रवर्धन गर्न सक्थ्यो, त्यो कमजोरी गर्यो। त्यो कमजोरी गर्यो भन्ने नाउँमा हामी व्यथितिर जानु हुन्थ्यो कि हुँदैन थियो? हुँदैन थियो। त्यसकारण कमजोरी सबै ठाउँबाट भएको छ। अब त्यो कमजोरीलाई सच्याएर अगाडि जान जरुरत छ। यहाँहरूकै माग हो कि यो सहकारी नियमन गर्नको निम्ति सहकारी नियमन प्राधिकरण बनाउनु पर्यो भनेर यहाँहरूले आवाज गर्नु गएन, यहाँहरूले आन्दोलन गर्नु गएन, यहाँहरूले माग राख्नु गएन। अहिले त्यही नियमन प्राधिकरण बनेको छ। उसले कसरी काम गर्छ, कस्तो विधि बनाउँछ भन्ने कुरो सुरुवात नहुँदै नियन्त्रण खबरदार भन्न थालिएको छ। बिग्रेको कुरालाई नियन्त्रण नगर्ने हो भने त्यो ठिक ठाउँमा आउँदैन। यहाँहरूलाई म भन्न चाहन्छु मन्त्रीको हैसियतले, कुनै पनि कुराहरू बिग्रिएको छ भने, आचरणहीन भइसकेको छ भने त्यसलाई आचरणभित्र ल्याउनको निम्ति नियन्त्रण गर्नै पर्छ। सहकारी हामी नियन्त्रण गरेर जाने भन्दैन, सरकारले भनेको पनि छैन। स्वनियमको आधारमा चल्ने सहकारी हो भनियो, स्वनियमताको आधारमा हामीले पद्धति तोड्यौँ। अहिले त्यो पद्धतिलाई ठिक ठाउँमा ल्याउनको निम्ति केही समय नियन्त्रण, सन्तुलन अनि स्वतन्त्रता यसरी जानुपर्छ। तपाईँहरूले यो कुरालाई ख्याल गर्नुहोला। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।